नमस्कार, म सलिना, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
भागोप्रमोको भातृ संगठन Hill Terai Dooars Plantation Labour Workers Union Kurseong महकुमा समितिको आयोजनामा भोलि 6 अगस्तको दिन खरसाङमा धन्यवाद र्यालीको आयोजना गर्ने भएको छ। उक्त र्याली आयोजना गर्नुको मुख्य उद्देश्य पश्चिम बंगालको मन्त्री परिषदले चियाबारी क्षेत्रमा रहेको मानिसहरूको लागि जमिनको पर्जापट्टा प्रदान गर्न अनुमोदन गरेपछि यो कार्य भागोप्रमो केन्द्रीय अध्यक्ष अनित थापाको कुशल नेतृत्वको कारणले यो सम्भव भएको भन्दै भागोप्रमोको ट्रेड युनियनले खरसाङमा बृहत र्याली निकालेर पार्टी अध्यक्ष अनित थापालाई धन्यवाद दिने बताइएको छ। उक्त र्याली खरसाङको टुरिस्ट लजबाट सुरु भएर खरसाङ सहर परिक्रमा गरेर मोटर स्ट्यान्डमा आएर धन्यवाद सभामा परिणत हुने Hill Terai Dooars Plantation Labour Workers Union Kurseong महकुमा समितिको सचिव भक्तिमान तामाङले बताएका छन्।
नमस्कार, र हामी यहाँ टिभी च्यानलद्वारा सम्पूर्णलाई यो सूचित गर्न चाहन्छौँ कि र भोलि आइतबार 6 तारिक 8 महिना 2023 खरसाङको टुरिस्ट लजदेखि हामी Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समितिको आयोजनामा खरसाङको टुरिस्ट लजदेखि मोटर स्ट्यान्डसम्म एउटा विराट र्याली अनि मोटर स्ट्यान्डमा एउटा धन्यवाद सभा गर्ने भएका छौँ। र यो सभा अनि यो र्याली किन गर्नु पर्यो भन्नेदेखिलाई र हामी Hill Terai Dooars Plantation Workers Union भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान अनित कुमार थापाज्यूलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। कारण हामी चिया बगानवासीको दीर्घकालीन माग, पुर्खौँदेखि हामीले साँचेर राखेको हाम्रो घर घरेरीको पट्टा अब सरकारले केही दिनभित्रमै दिने भएको छ र केही दिन अघि मात्र सरकारी अध्यादेश जारी गरेर अब सरकारले चिया बगानवासीलाई पनि पट्टा दिने, जमिनको पट्टा दिने भएको छ। र यो जुन जमिनको पट्टा जुन चिया बगानवासीले पाउने भएको छौँ र यसमा हाम्रा पार्टीका केन्द्रीय अध्यक्ष श्रीमान अनित कुमार थापाज्यूको उहाँको कुशल नेतृत्वमा उहाँको पश्चिम बङ्गाल सरकारसँग जुन एउटा कूटनैतिक सम्बन्ध राखेर उहाँले सीएम सुश्री ममता ब्यानर्जी अनि अन्य राजनीतिक नेताहरू जो पश्चिम बङ्गाल सरकारसँग आबद्ध छन् उहाँहरूलाई सम्झाउन सके, बुझाउन सके र आज हामी चिया बगानवासीलाई पट्टा दिने भएको छ। र यसै कारणले गर्दा हामी हाम्रो केन्द्रीय अध्यक्षलाई मुरी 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 धन्यवाद दिनको निम्ति आइतबार भोलि खरसाङको टुरिस्ट लजदेखि खरसाङ मोटर स्ट्यान्डसम्म विराट र्याली गरेर र उहाँलाई धन्यवाद सभामा धन्यवाद दिने हाम्रो कार्यक्रम रहेकोले सम्पूर्ण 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 हाम्रो चिया बगानवासी अनि सम्पूर्ण जति पनि छन् हामी चिया बगानवासीलाई माया गरेर बस्ने सबै सबैलाई हामी भोलिको यो र्याली अनि सभामा उपस्थित भइदिने हामी यहाँबाट विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
भाजपा छोडेर भागोप्रमोमा सामेल बनेका वार्ड सदस्य रतन सुब्बाप्रति गाउँवासीले देखाए आक्रोश। गल्ती स्वीकार नगरेसम्म समाजबाट अलग्गै राख्ने निर्णय। गत पञ्चायत चुनावमा नयाँ नोर ग्राम पञ्चायतको लुङचक्रो बुथबाट भाजपाको टिकटबाट विजयी बनेका नयाँ नोर लुङचक्रो निवासी रतन सुब्बा विजयपछि भागोप्रमोमा सामेल भएपछि उनको गाउँवासीहरू उनीसँग निकै आक्रोशित बनेका छन् भने उनले गरेको गल्तीलाई स्वीकार नगरेसम्म उनलाई समाजबाट अलग्गै राख्ने निर्णय गरेका छन्। शनिबार उनकै समाज अथवा छिमेकी समाज क्रमैले नौ मिलन संघ, हिमालयन पवित्र संघ अनि ग्राम विकास संघको सदस्यहरूले एक सभाको आयोजना गरेर उनको एकल निर्णयले जनमानसमा आकांक्षालाई लात मारेकोले यस्तो निर्णय गरिएको समाजको पक्षमा पुरन लामाले जानकारी दिएका छन्। सभालाई पुल बिजनबारी भाजपा मण्डल सभापति प्रमोद लावतीले पनि सम्बोधन गरेका थिए।
र विशेष गरेर यो च्यानल हेरेर बस्ने सबैलाई नमस्कार। र हाम्रो यो आज जुन हामीले सभा राख्नुको औचित्य चाहिँ के छ भने हाम्रो लुनचोक्रो सागपारा बस्ती बुथ नम्बर 2348 जो भारतीय जनता पार्टीबाट उठ्नु भएको थियो हाम्रो रतन सुब्बा भाइ, र उहाँ चाहिँ आज हामीलाई छोडेर पार्टी त्यागेर उहाँ बिक्री भएर जानुभएको छ। प्रजातान्त्रिक मोर्चामा चाहिँ उहाँ जानुभएको छ र उहाँलाई कति पैसा दियो, के दियो, के के प्रब्लमहरू देखाएर गयो, हामीले बुझ्न सकेको छैनौँ। र यसैको विरोधमा चाहिँ हामीले आज यो सभा गऱ्यौँ, प्रतिवाद सभा गरेको छौँ। र उहाँ अहिले जहाँ पनि हुनुहुन्छ, हामीले कति उहाँसँग सम्पर्क गर्ने कोसिस पनि गऱ्यौँ, तर उहाँले हामीसँग सम्पर्क गर्न सकेको छैन। र यसैको प्रतिवादमा चाहिँ हामीले आज एउटा सभा गर्न हामीलाई कर लागेको हो।
कुन कुन समाजहरू मिलेर तपाईँहरूले आज?
र हामी चाहिँ आज विशेष गरेर तिनवटा समाज, नवमिलन सङ्घ, हिमाली पवित्र सङ्घ र हाम्रो ग्रामीण विकास सङ्घ गरेर चाहिँ प्रतिवाद सभा गरेर र उहाँलाई चाहिँ हामीले के गरेको छौँ भने हामीले आज समाजको सामाजिक बहिष्कार नै गरिसकेको छौँ उहाँलाई।
कालेबुङ जिल्लाका 3 पञ्चायत समितिका सभापति अनि उपसभापतिको नामको घोषणा। जनताले मत दिएर निर्वाचित भएको जनताको निमित्त आफ्नो घरको ढोका सदैव खुल्ला राख्नुहोस्। 2 दिन अघि विजेताहरूलाई भेट्ने क्रममा खरसाङमा आयोजित एक कार्यक्रममा अनित थापाले विजेताहरूलाई भनेका थिए, पार्टीको झण्डा अनि चिन्हमा चुनाव लड्नुभयो, पार्टीको निर्णय विजेताहरूले मान्नुपर्छ। आज पार्टीको निर्णय लिँदै सिलिगुडीमा आयोजित एक कार्यक्रममा पार्टी अध्यक्ष अनित थापाले कालेबुङ जिल्ला अन्तर्गतका 3वटा पञ्चायत समिति क्रमैले कालेबुङ पञ्चायत समिति, लाभा पञ्चायत समिति, पेदोङ पञ्चायत समितिका सभापति अनि उपसभापतिको नाम घोषणा गरे। जिल्लामा जम्मा 4वटा पञ्चायत समिति छ। 4वटै पञ्चायत समितिमा बीजीपीएमले बोर्ड गठन गर्नेछ। आज घोषणा गरिएको नामहरू यस प्रकार रहेको छ। कालेबुङ 1 पञ्चायत समिति सभापति ममता गुरुङ, उपसभापति उत्तम राई, 2 लाभा पञ्चायत समिति सभापति साङ्गे छोइङ भुटिया, उपसभापति अशोक लेप्चा, 3 पेदोङ पञ्चायत समिति सभापति पुष्प सुब्बा, उपसभापति सुकमित लेप्चा, 4 गोरुबथान पञ्चायत समिति आगामी 9 अगस्तको दिन घोषणा हुनेछ। जीएनएलएफका पूर्व नेता भवेश भुजेलले राष्ट्रपतिलाई पत्र लेख्दै गोर्खाल्यान्डको मागमा अनसन बस्ने बताएको छ। हिजो मात्र खरसाङका भाजपा विधायक विष्णु प्रसाद शर्माले विधानसभा परिसरमा छुट्टै राज्य गोर्खाल्यान्डको माग उठाएको थियो भने शनिबार पूर्व जीएनएलएफ नेता भवेश भुजेलले राष्ट्रपतिलाई पत्र लेखेर अनसन बस्ने विषय उठाएर छुट्टै राज्यको मुद्दा फेरि एकपटक तान्न थालेको छ। यद्यपि शङ्कर घोषले सबै विधायकको व्यक्तिगत विचार वा अभिव्यक्ति भएको दावी गरेका छन्। आज उनले भाजपाले अखण्ड पश्चिम बंगालको मात्र कुरा गर्छ, त्यो विधायकहरूको व्यक्तिगत र फरक फरक विचार हुन सक्छ भनी दावी गरेका छन्।
প্রতি দলের এক বিধায়ক।
প্রথমত এ ব্যাপারে আমাদের দলের পক্ষ থেকে বক্তব্য পরিষ্কারভাবে বলা হয়েছে যে ভারতীয় জনতা পার্টি তার প্রদেশ কেন্দ্রের নির্দেশ অনুযায়ী অখণ্ড পশ্চিমবঙ্গের কথা বলে। শ্যামাপ্রসাদ মুখার্জি যে অখণ্ড পশ্চিমবঙ্গের কথা বা সৃষ্টির তৈরিতে তার যে ভূমিকা সেটাকেই তুলে ধরে। এবার মাননীয় বিধায়ক তিনি তার বক্তব্য তার মতন করে তুলে ধরেছেন, সেটা তার ব্যক্তিগত মত বলেই পার্টির প্রদেশ কমিটির পক্ষ থেকে জানিয়েছে।
রাজকুমার দা লোগোটা ঠিক করো, রাজকুমার দা লোগোটা ঠিক করো, রাজকুমার দা লোগোটা সরাও, রাজকুমার দা লোগোটা সরাও।
ফলে স্বাভাবিকভাবেই আমাদের প্রদেশ ভারতীয় জনতা পার্টি তারা পরিষ্কারভাবে এটা বলেছেন যে এটা বিধায়ক বিষ্ণুপ্রসাদ শর্মার ব্যক্তিগত মন্তব্য। ফলে ব্যক্তিগত মন্তব্য বা ব্যক্তিগত ইচ্ছা, তার পেছনের যুক্তি বিধায়ক সাহেব নিজেই দেবেন।
কিন্তু এই ব্যক্তিগত যে ইচ্ছা বা ব্যক্তিগত যুক্তি, তাই সেই প্রভাব তো দলে পড়ছে এবং পাহাড়েও যেভাবে পোস্টার পড়ছে বিজেপির বিরুদ্ধে, সেক্ষেত্রে লোকসভা নির্বাচনের আগে তো একটা চাপ।
কিন্তু এই যে ব্যক্তিগত দলে একদমই।
ভারতীয় জনতা পার্টি একটা রাজনৈতিক দল, বিভিন্ন পরিস্থিতির সম্মুখীন হওয়া এবং পরিস্থিতি অনুযায়ী সিদ্ধান্ত গ্রহণ করবার ক্ষমতা রাখে। মনে রাখতে হবে, ব্যক্তি শঙ্কর ঘোষেরও নানা ধরনের ইচ্ছে থাকতে পারে, কিন্তু আমরা স্বাভাবিকভাবেই যখন একটি দলের মধ্যে থাকি তখন দলের সিদ্ধান্তই হচ্ছে আমাদের চূড়ান্ত সিদ্ধান্ত হিসাবে বিবেচিত হয়। ফলে দল এ ব্যাপারে নির্দিষ্ট করে যদি ব্যক্তিগতভাবেও সম্মানীয় বিধায়ক বিষ্ণুপ্রসাদ শর্মার সাথে কথা বলার প্রয়োজন বোধ করে, তারা দল নিশ্চয়ই এ ব্যাপারে কথা বলবে।
পাহাড়ের এক প্রাক্তন জেনারেল নেতা, তিনি রাষ্ট্রপতিকে চিঠি দিয়েছেন, এই গোর্খাল্যান্ড দাবিতে তিনি আমরণ অনশনে বসতে চান। তাহলে গোর্খাল্যান্ডের দিকে তো আবারও জোরালো হয়ে উঠছে একদিকে আপনাদের দলের।
আমি মনে করি যে মানুষের দাবিকে কোনো কোনো শব্দ দিয়ে তাকে আমি ছোট করতে চাই না। আমি মনে করি মানুষের নিজস্ব ভাবাবেগ থাকতেই পারে, দাবি থাকতেই পারে। দীর্ঘদিন ধরে আমি বলেছি যে নেপালি ভাষাভাষী মানুষের আবেগ, তাকে সম্মান দেওয়া, এটা ভারতীয় জনতা পার্টির কাজ এবং কর্তব্য। এই সম্মানের জায়গাটা কোথাও কোথাও বাধাপ্রাপ্ত হয় বলে অনেক সময় নানা ধরনের দাবি উঠে এসছে। সেই দাবিগুলোকেই যুক্তিসঙ্গতভাবে আমাদের দাবি বা পশ্চিমবঙ্গ প্রদেশের যে কথা, অখণ্ড পশ্চিমবঙ্গের কথা, সেই কথাও আমরা বলেছি, ওনারা ওনাদের কথা বলেছেন। আমি এর মধ্যে অন্তত কোনো স্ববিরোধিতা খুঁজে পাইনি।
विश्व स्तनपान सप्ताहको पाँचौं दिन आज पोख्रेबुङ ग्राम पञ्चायत 3 को आइसिडिएसद्वारा र्याली आयोजना गरेर स्तनपानको मूल्य र महत्त्वबारे सचेत गराइयो। पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत रहेको नागरी फार्म धजे तथा मगरजुङका आइसिडिएस कर्मीले संयुक्त रूपमा र्याली आयोजना गरेर स्तनपानको मूल्य र महत्त्वमाथि सचेत गरेर विश्व स्तनपान सप्ताहको पाँचौं दिन आज स्तनपानबारे उल्लेखनीय सन्देश लेखिएको प्लाकार्डहरू हातमा लिएर टोलीले माइकिङ पनि गरेको थियो।
अहिलेको परिप्रेक्ष्यमा हेर्नुपर्दा चाहिँ नानीको आमाहरू धेरै धेरै सचेत भइसकेका छन्, किनभने हामीले तिनीहरूलाई आइसिडिएस, हाम्रो आइसिडिएस आफ्ना निजी सेन्टर्समा तिनीहरूसँग यस्ता कार्यक्रमहरू त विगत धेरै वर्षदेखि नै गरिँदै आइरहेका छौँ र उनीहरूले अहिले कोलोस्ट्रम भन्ने बित्तिकै उनीहरूले बुझिहाल्छ कि यो चाहिँ पिलाउनै पर्ने रहेछ, किनभने यो कोलोस्ट्रममा चाहिँ धेरै पहिला रूढिवादी धारणाहरू भएका थिए नि त है, जुन चाहिँ अब त्यो धारणा चाहिँ कस्तो थियो भने त्यो पिलाउनु हुँदैन भन्ने कुराहरू थियो। तर अहिलेका आमाहरू यति साह्रो सतर्क सचेत पनि भइसकेका छन् कि तिनीहरू एकदम अब सुत्केरी आमा भइसकेपछि तिनीहरू आफै भन्ने गर्छन् कि होइन आमा, होइन, घरका परिवारहरूलाई हामीले कोलोस्ट्रम खुवाउनै पर्छ भन्ने भएको छ। र हामीलाई पनि खुसी लाग्छ, किनभने हाम्रो यो आइसिडिएसको प्रयास पनि हो, किनभने हामीले उनीहरूसित सभाहरू गरि नै रहेका हुन्छ र मदर्सहरू मिटिङ गरि नै रहेका हुन्छौँ र हामीलाई खुसी पनि लागेको छ। र 1 अगस्तदेखि 7 अगस्तसम्म यसरी हामीले र्याली गर्दाखेरि धेरै धेरै अझ धेरै सचेत भएको छ, किनभने अस्ति हामीले जिपी लेभलमा गऱ्यौँ र 2 अगस्तमा हामीले सेन्टर लेभलमा गऱ्यौँ भने 3 अगस्तमा हामीले जिपी लेभलमा यही नागरी सार्वजनिक भवनमा पनि हामीले यो कार्यक्रम सम्पन्न गऱ्यौँ र यसको निमित्त सम्पूर्ण आमाहरू र अभिभावकहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र एउटा कुरा थप म यहाँ के जोड्न चाहन्छु भने आफ्ना श्रीमानहरूले पनि र घरका परिवारहरूले पनि यस कुरामा ध्यान दिनुपर्ने हुन्छ र आफ्ना श्रीमती, आफ्ना प्रसुति आमा, आफ्ना सुत्केरी स्वास्नीलाई पनि उसको पौष्टिक आहार प्रति र पोषणमा पनि ध्यान दिनुपर्छ, किनभने पालन पोषणहरू त आमा बाबा दुवैको कर्तव्य हुन्छ नि त। त्यसैले घर परिवारले पनि यो बुझ्नु जरुरी छ भन्दै यो सचेतना र जनचेतनामूलक कार्यक्रमहरू हामी यसरी गरिँदै आइरहेका छौँ र आज चाहिँ यहाँ हाम्रो र्याली सम्पन्न पनि भएको छ। धेरै धेरै धन्यवाद।
आज राजभवनमा सिक्किम विश्वविद्यालयका विद्यार्थी संघका अध्यक्ष योगेश शर्मा र प्रतिनिधि मण्डलले सिक्किमका माननीय राज्यपाल श्री लक्ष्मण प्रसाद आचार्यसँग शिष्टाचार भेट गरेका छन्। यसै क्रममा एसयुएसएका प्रतिनिधिहरूले राज्यपाललाई सिक्किम विश्वविद्यालयका विद्यार्थीहरूसँग सम्बन्धित विषयहरू र अन्य सान्दर्भिक मामिलाहरूबारे अवगत गराए। सबै विषयमा ध्यान दिँदै गभर्नरले विद्यार्थीको हितको लागि सहयोग गर्ने आश्वासन पनि दिएका छन्। अब पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price.
Visit a Royal Oak store today.
नमस्ते।
Hello students, are you looking for the MBBS admission in abroad? तो जाना मत, बिल्कुल सही वीडियो में आए हैं, क्योंकि आज इस वीडियो में मैं आपको इन्फॉर्म करने आया हूं about the seminar. So guys, हमारी कंपनी एक सेमिनार ऑर्गेनाइज करा रही है जिसकी डेट है 6 ऑफ अगस्त। 6 अगस्त हमने डेट इसलिए रखी है क्योंकि उस दिन संडे पड़ रहा है। तो गाइस, इस सेमिनार को अटेंड करने से आपको अपने मेडिकल करियर में काफ़ी हेल्प मिलने वाली है। आपको काफ़ी सारी इन्फॉर्मेशन और नॉलेज इस सेमिनार से मिलने वाली है कि आपको कौन सा कॉलेज और कौन सी यूनिवर्सिटी सेलेक्ट करनी है एमबीबीएस एडमिशन के लिए। तो ये जो सेमिनार ऑर्गेनाइज कराई जा रही है, इसका जो वेन्यू होगा वो सिलीगुड़ी के अंदर होगा, at Saluja Hotel on HC Road.
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टिल, 3rd Mile, Vega Mall के सामने, सिलगढी। Contact number 6297588103।
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
विश्रामपछि पुनः स्वागत। जनताको आवाज नागरी फार्म शाखाले सम्पूर्ण उपभोक्तालाई अब उसो राशनसँगै बिल पनि लिइदिने अपिल गरेका छन्। यसको साथै डिलरलाई सही स्केलमा राशन वितरण गरिदिने अनुरोध गरिएको जानकारी दिँदै शाखा संयोजक रमेश प्रधानले यसबारे थप बताएका छन्।
रासन विषयमा भन्नुपर्दा चाहिँ हाम्रो रासन डिलर हुनुहुन्छ अब रोमन खवास। रोमन खवास र हिजो हाम्रो वन्दना काकी अन्त गोविन्द तामाङ फोन एउटा मार्फत कल गर्दाखेरि चाहिँ रोमन, हाम्रो डिलर रोमन दाजुले चाहिँ भन्नुभएछ कि अब अस्ति 20 तारिक चाहिँ हामीले हाम्रो एउटा जनता नागरिक फार्मको जनताको आवाजको टोली जाँदाखेरि चाहिँ उहाँले चाहिँ भन्नुहुँदै थियो, हामी अब पहिला चाहिँ स्केलले दिन्छु भनेको थियो, अगस्तदेखि स्केलले दिन्छु भनेको थियो। तर फेरि अस्ति हामी जाँदाखेरि चाहिँ अगस्तदेखि फेरि अगस्तको बिचमै जाँदाखेरि चाहिँ हामी स्केल चाहिँ दिनु सक्दैनौँ, बायोमेट्रिक बिल चाहिँ दिन्छु, बायोमेट्रिक बिल दिएर रासन चाहिँ म अब जस्तै 20 छ भने 21 छ भने 20, 32 छ भने 30, 43 छ भने 40, अन्त आँटा चाहिँ म 12 गरेर, इक्वल 12 गरेर दिन्छु भन्नुभएको थियो। तर त्यो पनि हामीले अब त्यसमा उसमा अब जस्तै हाम्रो त्यो चाहिँ हाम्रो उ भएको थिएन, तर पनि हामी त्यत्तिकै उ गरेर आउँदाखेरि चाहिँ हिजो फेरि हाम्रो एउटा हाम्रो जनताको आवाजको एउटा हाम्रो सेन्ट्रल कमिटीको एउटा कोअर्डिनेटर चिफ सेक्रेटरी गोविन्द तामाङले फेरि एकपल्ट उहाँ वन्दना काकी र गोविन्द तामाङ र रोमन दाजु बात मार्दाखेरि चाहिँ गोविन्द दाजु र रोमन दाजु बात मार्दाखेरि उहाँले चाहिँ भन्नुभएछ, रोमन दाजुले स्वयं गोविन्द तामाङलाई चाहिँ म के पो जति स्केल छ त्यो स्केलमै दिन्छु, अन्त त्यो स्केलमै दिन्छु, आँटा पनि स्केलमै दिन्छु, चामल पनि स्केलमै दिन्छु, 21 छ 21, 32 छ 32, 43 छ 43 भन्नुभएको रहेछ। त्यो अब जस्तै अब यो जति पनि स्केल उहाँलाई बताउनु भएको छ भने हाम्रो जनतालाई पनि उहाँले त्यति नै दिनुपर्छ। किनभने हामी अब त्यो माथि सेन्टरबाट बोल्दाखेरि चाहिँ दिन्छु भन्ने, हामी नागरिक शाखाको जनता जाँदाखेरि चाहिँ दिन्न, अब त्यसरी अब डिक्लेयर नदिने, त्यस्तो चाहिँ उसले हामीलाई भ्रममा राख्नु हुँदैन। किनभने जस्तो त्यहाँको सेक्रेटरी, अब हामी पनि त्यही हो, किन जनताको आवाज चाहिँ अल डिस्ट्रिक्टमा छरेर बसेको छौँ हामी। एउटा पनि जनता हो, सही पनि जनता हो, किनभने जनतालाई चाहिँ त्यसरी भ्रममा राखिदिनु हुँदैन डिलरले पनि, होइन? जति छ त्यति दिनैपर्छ, दिएन भने योपालि हामी नागरीमा सेक्रेटरीलाई त भन्नै भएको छ, तर सेक्रेटरीलाई को मार्फत पनि सुनेन भने हामी सेन्टरबाट पनि बोलाउँछौँ, बोलाउँदा पनि भएन भने हामी अनसन पनि बस्नु तयार छौँ, स्टेप पनि उठाउनु तयार छौँ।
प्राथमिक शिक्षाको लागि तिन्धारे सर्कल सब कार्यालय उद्घाटन गरिएको छ। उक्त सर्कल सब कार्यालयको उद्घाटन जीटीएको डेप्युटी चेयरम्यान राजेश र तिन्धारे महानदी समष्टिको सभासद नवराज छेत्रीको बाहुलीबाट गरिएको थियो। तिन्धारेको होटेल गैरी नजिक उक्त सर्कल कार्यालय उद्घाटन कार्यक्रममा जीटीएको डेप्युटी चेयरम्यान राजेश चौहान, तिन्धारे क्षेत्रका प्राथमिक शिक्षक शिक्षिकाहरू, भूतपूर्व शिक्षक शिक्षिकाहरू अनि अन्यको उपस्थिति रहेको थियो भने तिन्धारे र यसको वरिपरि क्षेत्रका प्राथमिक पाठशालाहरू र शिक्षक शिक्षिकाहरूको लागि तिन्धारेमा तिन्धारे सर्कल कार्यालय उद्घाटन पूजा अर्चना सहित गरिएको थियो। उक्त कार्यालय उद्घाटन भएपछि यस क्षेत्रका प्राथमिक पाठशालाका शिक्षक शिक्षिकाहरूलाई खरसाङ पुगिरहनु पर्ने झन्झट नहुने बताइएको छ। उक्त कार्यालय उद्घाटनपछि क्षेत्रीय सभासद नवराज छेत्रीले जीटीएको डेप्युटी चेयरम्यान राजेश चौहानलाई धन्यवाद दिँदै कार्यालयमा चाहिने प्रिन्टर सहयोग गर्ने वचन दिएका छन्। कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै जीटीएको डेप्युटी चेयरम्यान राजेश चौहान र प्राथमिक शिक्षाको बोर्ड सदस्य शान्त तामाङले तिन्धारे सर्कल कार्यालय उद्घाटन विषयमा विस्तृत रूपमा जानकारी गराएका छन्।
श्रीमान राजेश चौहान जो चाहिँ डेपुटी चेयरम्यान हुनुहुन्छ अनि हाम्रो प्राइमेरी शिक्षा विभागको चाहिँ उहाँ इन्चार्ज हुनुहुन्छ। उहाँको हातबाट आज ओपनिङ भयो। यो चाहिँ हाम्रो प्राइमेरी स्कुलको सब अफिस खरसाङ, एक्चुअलमा हाम्रो खरसाङ सर्कल हो, तर खरसाङ सर्कल चाहिँ हाम्रो लागि धेरै टाढो पर्ने भएकोले हामीले यहाँनिर अहिले केही दिनको लागि हामीले सब अफिस चलाउँदैछौँ र यो अफिसको लागि हामी पूर्व शिक्षकहरूले धेरै कोसिस गर्नुभएको थियो, तर आज हाम्रो सरले हामीलाई जुन दिनुभयो, त्यसको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। अहिले हाम्रो तिनधारे समष्टि, जस्तै तपाईँको भायाबारी, 14 माइल, सिमरिङ, मालुटार, अनि पहिला त हाम्रो सुकुना पनि थियो, अहिले सुकुना चाहिँ अलिक टाढो भएकोले खरसाङ जानुहुँदैछ र पछि अब अफिसियल के हुन्छ त्यो अब। हजुर, तिनधारे सर्कल सब अफिस। हाम्रो तिनधारे महानदी समष्टिका सभासद हुनुहुन्थ्यो, खरसाङ सर्कलको एआई म्याम हुनुहुन्छ, अनि हाम्रो सम्पूर्ण शिक्षकहरू अनि गाउँको गण्यमान्य पदाधिकारी हुनुहुन्छ, अनि पूर्व शिक्षकहरू।
विशेष हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ जति पनि हाम्रो प्राथमिक पाठशालाका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूको निम्ति आजको दिन आधिकारिक रूपमा आज हाम्रो सर्भिस बुक डे हो। जुन सर्भिस बुक डेमा चाहिँ हाम्रो प्राथमिक शिक्षक शिक्षिकाहरूको सर्भिस बुकहरू पुरा चेक हुन्छ, उहाँहरूको बनाउनु पर्ने कति के छ, कहाँ भुल भइराखेको छ कि के गर्नुपर्छ, त्यो सर्भिस बुकको काम आज हुन्छ। यही अवसरमा चाहिँ आज तिन्धारेमा धेरै वर्षदेखिको तिन्धारे क्षेत्रभित्रको हाम्रो धेरैवटा 30-35 वटा प्राथमिक पाठशालाका शिक्षक शिक्षिकाहरूको एउटा धेरै वर्षदेखिको एउटा थातीमा रहेको माग थियो कि तिन्धारेको हाम्रो क्षेत्रको शिक्षक शिक्षिकाहरूले धेरै समस्या छ, केही कामको लागि खरसाङ जानुपर्छ, यो सबै समस्याहरू थियो, सानो सानो कुरोको लागि पनि खरसाङ सर्कल अफिस जानुपर्छ भन्ने जुन उहाँहरूको दीर्घकालीन माग थियो, यसलाई चाहिँ वर्तमान गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको उहाँको जुन स्वच्छ सोचले गर्दाखेरि चाहिँ आजदेखि हामीले खरसाङ क्षेत्रीय कार्यालय जुन चाहिँ प्राथमिक शिक्षाको छ खरसाङ क्षेत्र अधीनस्थ, यसकै अधीनस्थ चाहिँ एउटा हामीले उपक्षेत्रीय कार्यालय चाहिँ तिन्धारे भनेर चाहिँ आज यसको एउटा यो जुन रेन्टेड हाउसमा, भाडाको घरमा भए पनि आजदेखि हामीले यो चलाउन सुरु गरेका हौँ र यसको उद्घाटन आज गर्न हामी सबै शिक्षक शिक्षिकाहरूसँग एउटा विटनेसको रूपमा मलाई पनि निम्ताएको थियो र आएको। यो छ त, तपाईँले पनि देखिरहनु भएको छ, तिन्धारे छ, घायाबारी, चुनभट्टी, सुकुना, शिवखोला।
स्वतन्त्र उम्मेद्वारहरूको पहलमा गोर्खा स्वतन्त्र समूहको सभा मारवाड प्यालेसमा सम्पन्न गरियो। पाल्देन तामाङको अध्यक्षतामा सम्पन्न सभामा चुनावमा जितेका अनि हारेका स्वतन्त्र उम्मेद्वार र अन्य अन्यको उपस्थिति रहेका थिए। प्रकाश शंकरले सञ्चालन गरेको कार्यक्रममा पाल्देन तामाङले सम्बोधन गर्दै आफूहरूले जितको स्वाभिमानको निमित्त एक हुनुपर्ने आवश्यकता अनुभव गरेर यसरी समूहको गठन गरिएको बताइएको छ।
स्वतन्त्र समूह चाहिँ हामीले अब यो हामी स्वतन्त्र भएरै बसेकोले गर्दाखेरि चाहिँ आज स्वतन्त्र समूह चाहिँ किन बनाउनु पर्यो भन्दाखेरि अब जनताको इच्छा नै स्वतन्त्र भएर बस्ने हो है। आज हामीले भोटको हिसाबमा हेऱ्यो भने नि हो, राजनीतिक पार्टीहरूले बोर्ड गठन गरेको छ होइन, तर भोटको मार्जिन हेर्नु हो, त्यसलाई हिसाब गर्नु हो भने बेसी भोट चाहिँ अपोजिसनमा गएको छ नि त होइन। अनि जनताले पार्टी रुचाएको छैन, यो त मैले बार बार भन्दै आएको। त्यसले गर्दाखेरि चाहिँ आज धेरैजनासँग हाम्रो सम्पर्क भयो होइन, जित्नेदेखि लिएर हार्ने धेरैसँग सम्पर्क भयो। अनि उनीहरूले भन्यो होइन हामी इन्डिपेन्डेन्ट नै भएर बस्ने हो र एउटा इन्डिपेन्डेन्ट फोरम बनाउनु जरुरी छ भन्ने कुरा भइसकेपछि हामीले यसलाई इन्डिपेन्डेन्ट एउटा फोरम नाम गरेर आज हामीले यसको पहिलो सभा राखेको। र यसमा 33 नम्बर समष्टिबाट पनि छ, जित्नेहरू नै छ है, 34बाट पनि जित्नेहरू छ, हार्नेहरू पनि छ हामीसँग। अनि त्यसरी नै 36को त भइहाल्यो, त्यहाँदेखि 37को पनि छ, 38को पनि छ, 39को पनि छ, 40को पनि छ, 41, 42को पनि छ हामीसँग। अनि बिस्तारै हामीसँग सम्पर्कमा हुँदैछ 43, 44, 45को पनि है। र उहाँहरूले पनि हामीसँग आज कतिवटा कारणले उहाँहरू आउनु सकेन र नेक्स्ट टाइम चाहिँ फेरि हामी आएर तपाईँहरूसँग सम्मिलित भएर नै काम गर्छौँ भनेर चाहिँ उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ।
आज सन्तमाया फाउन्डेसनको उद्घाटन समारोह सम्पन्न भएको छ। उक्त उद्घाटन समारोह सिलिगुडीको प्रधान नगर स्थित सेवा केन्द्र भवनमा सम्पन्न भएको छ। उक्त समारोह पूर्व एडिएम गोपाल लामाको अध्यक्षता र सामाजिक कार्यकर्ता एवं कञ्चनजङ्घा उद्धार केन्द्रकी सचिव रङ्गु सोरियाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। विगत एक वर्षदेखि विभिन्न सामाजिक सेवाको कार्य गर्दै आएको सन्तमाया फाउन्डेसनको उद्घाटन आज आधिकारिक रूपमा गरिएको छ, जसलाई फाउन्डेसनका संस्थापक सञ्जित सापकोटाले आधिकारिक रूपमा गरिएको बताइएको छ।
माया फाउन्डेसनको आज इनोगुरेसन उद्घाटन समारोह थियो। हाम्रो चिफ गेस्ट रङ्गु सौरिया कञ्चनजङ्घा उद्धार केन्द्रबाट हुनुहुन्थ्यो सिलगढी, र हाम्रो गोपाल लामाज्यू जो एक्स डिएम हुनुहुन्छ, उहाँ हाम्रो आजको सभाको अध्यक्ष हुनुहुन्थ्यो। र हामीले यसरी धेरै गेस्टहरू निम्ताएको थियौँ, सबैजना आउनुभयो। एकदमै राम्रो, एकदमै हाम्रो लागि एउटा हुन्छ नि, सबैले माया गरेर आइदिनु भयो। एकदमै हामी एउटा आशिषित अनि खुसी हामीले पाएका छौँ। तपाईँको यो 2022बाट हामीले काम गरेर आएको छौँ, कामहरू हामीले कार्यहरू गरेर आएको छौँ। तर हामीले हाम्रो जुन चाहिँ रेजिस्ट्रेसनहरू चाहिँ हामीले 2023मा गऱ्यौँ र यसलाई हामीले एउटा राम्रो सुचारू ढङ्गमा काम गरौँ भनेर चाहिँ हामीले यो कुरोहरू अघि बढाएर गएका छौँ। हाम्रो लिगली अब सबै डकुमेन्ट्सहरू रेडी भइसकेको छ। हामीले यो वर्षभित्रमा कामहरू गऱ्यौँ, हेल्थ क्याम्पहरू गऱ्यौँ। हामीले धेरैजना मान्छेहरू यस्तो सिचुएसनमा पुगेको थियो, स्ट्रोक हुने, उहाँहरूलाई हामीले यहाँ हाम्रो हेल्थ क्याम्पबाट हामीले त्यो सुझावहरू सल्लाहहरू दिएर मेडिसनहरू हामीले प्रोभाइड गऱ्यौँ र उहाँहरू त्यो स्ट्रोक हुनेबाट उहाँहरू बाँच्नुभयो। धेरै मान्छेहरूले फाइदा लिनुभयो यो मेडिकल क्याम्पबाट। अनि अर्को हामीले तपाईँको सित्तैमा मेडिसिनहरू वितरण गऱ्यौँ बिना पैसामा है, गरिब दुखीहरूलाई हामीले यो कामहरू गऱ्यौँ। र हाम्रो अर्को हामीले काम गर्न सक्यौँ कि नानीहरूलाई हामीले यो मौसम देखेर कि तपाईँको यो मनसुन सिजनमा, यो बर्खाको सिजनमा छाताहरू किन्ने कति अब मान्छेहरूलाई साह्रो गाह्रो पर्छ है। अनि हामीले छाताहरू वितरण गऱ्यौँ, ब्यागहरू, स्कुल ब्यागहरू। अनि नानीहरू एकदमै धेरै मात्रामा डुवर्स क्षेत्रका नानीहरूले उहाँहरूले यो मौका लिनुभएको छ, यो फाइदा लिनुभयो है। र उहाँहरू धेरै नानीहरू खुसी देखेँ मैले। अनि अर्को कुरो हामीले वृक्षारोपण, यो पर्यावरण क्षेत्रमा पनि हामीले 300 बिरुवाहरू वितरण गरेर हामीले स्वयं गएर पनि हामीले रोपेका छौँ।
हमिङ ब्यान्ड प्लुङदुङको तत्वावधानमा आज नवनिर्वाचित पञ्चायत सदस्य तथा पञ्चायत समिति सदस्यहरूलाई सम्वर्धना जनाइयो। कार्यक्रम एमपी दाहाल, राजुला शेर्पा, रिङचेन शेर्पा तथा अन्य गण्यमान्य व्यक्तित्वहरूको आतिथ्यमा सम्पन्न गरियो। आज जेयुएसएलयु सेल्सम्यान सेक्टरको तत्वावधानमा एक जरुरी सभा दार्जिलिङको गोदुनिस भवनमा सम्पन्न भएको छ। आजको सभाले 2013मा चेम्बर अफ कमर्ससँग 16 बुँदाहरूमा एउटा सम्झौता गरिएको जनाउँदै जसको समय सीमा 2023 देखि 2018 सम्म रहेको, साथै केही कारणवश उक्त सम्झौतालाई समीक्षा गर्न नसकिरहेको, तर केही दिन अघि चेम्बर अफ कमर्सद्वारा उक्त सम्झौतालाई समीक्षा गर्ने विषयलाई लिएर पत्र आएकोले आजको सभा डाकिएको जेयुएसएलयु सल्लाहकार सत्यम गिरीले जानकारी दिएका छन्।
हाम्रो मेन चाहिँ यो मिटिङ नि तपाईँको आज जुस्लो सेल्सम्यान सेक्टरले उहाँहरूको मेम्बरलाई बोलाएको हो र सेन्ट्रल कमिटी पनि इन्भल्भ होइन। यो मिटिङ किन गर्नु पर्यो भन्दा चाहिँ 2013मा हामीले च्याम्बर अफ कमर्ससँग बसेर एउटा एग्रिमेन्ट गरेको थियो। 16 पोइन्टको एग्रिमेन्ट यहाँ छ हो, तपाईँहरूलाई म देखाइदिँदैछु। यो 16 पोइन्टको एग्रिमेन्ट छ। यो 16 पोइन्टको एग्रिमेन्ट चाहिँ तपाईँको 2013बाट 2018सम्म भ्यालिड थियो र अब 18मा चाहिँ कतिवटा सिचुएसन कन्ड्युसिभ नभएकोले गर्दा हामीले यसलाई रिभ्यू गर्न सकेन र अहिलेसम्म त्यही चलिरहेको थियो। अहिले यो 23मा आएर चाहिँ च्याम्बर अफ कमर्सले यसलाई रिभ्यू गरौँ भन्नुभयो र हामी पनि ओके, अब त्यो पहिलाको एग्रिमेन्टमा कतिवटा काम गर्दै जाँदाखेरि हामीले देख्यो कि कतिवटा डिफिकल्टिजहरू छ भनेर हामीलाई पनि त्यसलाई रिभ्यू गर्नुमै थियो र हामीले उहाँहरूलाई एउटा हाम्रोपट्टिबाट एउटा प्रपोजल दियो। त्यसपछि उहाँहरूले पनि हामीलाई यहाँ एउटा प्रपोजल दिनुभयो। अब यो प्रपोजल उहाँहरूकोबाट आइसकेपछि त हामीले च्याम्बर अफ कमर्ससँग हामी मात्रै गएर बात मार्नु मिलेन र हाम्रो मेम्बर्सहरूलाई आज चाहिँ बोलाएर उहाँहरूको प्रपोजल सबै देखाएर त्यो प्रपोजलमाथि मेम्बर्सहरूको ओपिनियन पनि लियो हामीले, होइन? किनभने अब टेबलमा बस्दाखेरि इन्भाइरोमेन्ट कस्तो हुँदै जान्छ र हामीलाई मेम्बर्सको सपोर्ट चाहिन्छ। र आज तपाईँले हेर्नुभयो भने ज्यादाभन्दा ज्यादा मेम्बर्सहरू आउनुभएको थियो। चौरस्तादेखिको बजार सबै क्लोथदेखि, मेडिसिन्सदेखि, ज्वेलरिजदेखि लिएर हार्डवेयर सबैको सेल्सम्यानहरू आउनुभएको थियो र उहाँहरूले पनि जुस्लो सेन्ट्रल कमिटी र जुस्लो सेल्सम्यान सेक्टरलाई फुल अथोरिटी दिनुभएको छ कि तपाईँहरूले च्याम्बर अफ कमर्ससँग बसेर एउटा कन्ड्युसिभ एटमोस्फियरमा बसेर एउटा यो एग्रिमेन्ट गर्नु भनेर चाहिँ भन्नुभएको छ।
कस्तो रिभ्यू चाहिँ गर्ने भएको छ त?
रिभ्यू चाहिँ कतिवटा पोइन्ट्स चाहिँ हामीले अब अलिकति त्यो 5 वर्षमा काम गर्दाखेरि चाहिँ जस्तै मिनिमम वेज, त्यति बेलाको मिनिमम वेजमा फर्स्ट एपोइन्ट हुँदाखेरि अनस्किल्ड वर्कर्सको जो मिनिमम वेज छ त्यति बेला हाम्रो तपाईँको 2500 थियो भने अहिले त मिनिमम वेज तपाईँको 8695 छ नि त। अब त्यो बिचमा हामी कहाँ बस्ने, होइन? त्यस्तो कतिवटा छ। जस्तै अब एपोइन्टमेन्ट लेटर त्यति बेला हामीले mutually agreed upon appointment letter दिउँ भनेको थियो भने अब बा हामी फर्म एक्समै जानुपर्ने हो कि, होइन? यो चिजहरू छ। अब जस्तै बोनसकै भयो, तपाईँको ग्रेच्युटीकै भयो, मेडिकल बेनिफिट्सहरू के कसरी गर्ने भन्ने क्या, त्यो त्यति बेला हामीले लेख्यो, तर इम्प्लिमेन्टेसनमा कहाँ कहाँ गाह्रो भयो, उहाँहरूलाई पनि कहाँ कहाँ गाह्रो भयो होला, हामीलाई पनि कहाँ कहाँ गाह्रो भयो, त्यो चिजहरूलाई चाहिँ हामीले रिभ्यू गरौँ भनेको नि त।
कहिलेसम्म गरिसक्ने?
हामीले चाहिँ उहाँहरूलाई अब आजको
युवराज युबीको प्रथम म्युजिक भिडियो सार्वजनिक। युवराज युबीको प्रथम म्युजिक भिडियो नसम्झिनु मलाई आज विधिवत रूपमा लोकार्पित गरियो। कला संगम बिजनबारीका सभापति एम बहादुर सुब्बाको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा विशिष्ट अतिथिहरूमा जीटीए सूचना अनि सांस्कृतिक विभागका गायक सुभाष बस्नेत, कवि मनप्रसाद सुब्बा, साहित्यकार एम पथिक, बिजनबारी डिग्री कलेजका प्राचार्य डाक्टर आर भुजेल आदिको विशेष उपस्थिति रहेको थियो। कला संगम बिजनबारीको मुख्य आयोजनामा भएको विमोचन कार्यक्रममा उक्त म्युजिक भिडियोलाई पर्दा मार्फत सार्वजनिक गरियो। यसै अवसरमा म्युजिक भिडियोका सम्पूर्ण कलाकारहरूलाई आयोजना समितिले सम्मानित पनि गरियो। स्थानीय बिजनबारी डिग्री कलेज प्रेक्षागृहमा भएको कार्यक्रमलाई जय कुमार राईले सञ्चालन गरेका थिए।
शब्दकार चाहिँ भास्कर प्रधान सर हुनुहुन्छ, अनि सङ्गीतकार प्रदीप छेत्री, अनि यो गीतलाई संयोजन गर्नुभएको छ राजेन तामाङ, दार्जिलिङै हो। र हामीले यो गीतको रेकर्ड चाहिँ हामीले सरगम डिजिटल स्टुडियो दार्जिलिङमा गरेको हो। र यो गीत चाहिँ हामी 2022देखि नै सुरु गरेको, तर बिचमा अलिकति ग्याप आएर चाहिँ हामीले यो यति चाहिँ हामीले पुरा गरेको यो गीत चाहिँ।
हजुर। भनेपछि नि अब तपाईँले अब यो क्षेत्रमा अब अहिले काम गरिराख्नु भएको छ है।
हजुर, हजुर।
यो पहिलो एउटा म्युजिक भिडियो निकाल्दाखेरि कस्तो लागिरहेछ त यति बेला?
अत्यन्तै खुसी लागिरहेको छ, किनभने पहिला पहिला चाहिँ हामीले अन्य गीतहरू गाउँथ्यौँ, होइन? अरूले गीत गाए गीत गाउँथ्यौँ। योपालि आफ्नै गीत मौलिक गाउँदाको चाहिँ अर्कै एउटा मजा हुँदो रहेछ, एउटा प्रकारको नयाँ अनुभूति हुँदो रहेछ नि। अनि हामीले चाहिँ अब अलिकति मौलिक गीतहरू गाउनुपर्छ भन्ने अझै उत्साह चाहिँ पाइँदो रहेछ।
युवराजजी, तपाईँ त
पहिला म कविता लेख्थेँ, कविता पढ्थेँ। अनि विशेष गरी यो कला सङ्गमको कार्यक्रममा चाहिँ मैले कविता पढ्दाखेरि चाहिँ उहाँले चाहिँ मबाट चाहिँ गीतको ज्यादा अपेक्षा गर्नुहुन्थ्यो। अनि कविता भन्दा पनि भाइले चाहिँ गीत गाइदिनुहोस् न भन्ने प्रकारको अफर हुँदाखेरि चाहिँ म गीत गाउँदै गएँ। गीत गाउँदा गाउँदा चाहिँ हरेक कार्यक्रममा चाहिँ मैले गीतै मात्रै उहाँले अफर गर्दा चाहिँ म कविदेखि चाहिँ गायक हुँदै आएको नि। त्यसपछि चाहिँ अहिले पनि म गीतै गाइरहेको छु र कविता म बेला बेलामा लेख्ने गर्छु, तर गीत सङ्गीतमा चाहिँ म लागि परेकै छु।
विशेष
हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।